पूर्वी नेपालको तिनजुरे–मिल्के–जलजले क्षेत्र वसन्तसँगै लालीगुराँसले ढाकिएर पर्यटकको प्रमुख आकर्षण बने पनि पछिल्लो समय अनियन्त्रित गतिविधि र जलवायु परिवर्तनका कारण यसको प्राकृतिक सौन्दर्य संकटमा पर्न थालेको छ। संरक्षणमा बेवास्ता जारी रहे गुराँसको अस्तित्वसँगै यस क्षेत्रमा आधारित पर्यटन र स्थानीय जीविकोपार्जन समेत प्रभावित हुने चेतावनी सरोकारवालाले दिएका छन्। एक रिपोर्ट। पूर्वी नेपालको तिनजुरे–मिल्के–जलजले टीएमजे क्षेत्र वसन्त लागेपछि राताम्य, गुलाबी र सेताम्य लालीगुराँसले ढाक्ने गर्छ। समुद्री सतहदेखि करिब 1700 मिटरदेखि 5000 मिटर उचाइसम्म फैलिएको यस क्षेत्र गुराँसको राजधानीका रूपमा परिचित छ। यही अनुपम प्राकृतिक सौन्दर्यले हरेक वर्ष नेपालका विभिन्न भूभागसँगै छिमेकी देश भारतबाट समेत हजारौं पर्यटकलाई आकर्षित गर्दै आएको छ। तर पछिल्लो समय यही आकर्षण संकटतर्फ उन्मुख देखिन थालेको छ। गुराँस फुल्ने समयमा टीएमजे क्षेत्रमा पर्यटक आगमनसँगै अनियन्त्रित गतिविधिले यसको प्राकृतिक अवस्था प्रभावित हुन थालेको हो। पछिल्ला वर्षहरूमा गुराँसको फुलाइमा परिवर्तन देखिन थालेको छ। जलवायु परिवर्तनका कारण फुल्ने समय र घनत्वमा असर परेको छ। त्यसमाथि पर्यटक तथा स्थानीयद्वारा जताभावी फुल टिप्ने, हाँगा भाँच्ने, भिडियो तथा फोटो सामग्री बनाउने क्रममा वनमा क्षति पुर्याउने जस्ता गतिविधि बढ्दै जाँदा यसको पुनरुत्थानमै समस्या देखिन थालेको छ। गुराँस संरक्षणका लागि अहिले कर्मचारी राखेर निगरानी कडाई गरिएको र गुराँस टिप्ने र हाँगा भाँच्नेहरूलाई भेटे जरिमाना तिराउने व्यवस्था गरेको चैते सामुदायिक वनका अध्यक्ष इन्द्रबहादुर खड्का बताउनुहुन्छ।
तिनजुरे–मिल्के–जलजले पर्यटन क्षेत्र भएकोले गर्दा यहाँ चाहिँ जति आउने पर्यटकहरूले गुराँसको फुल भाँच्ने, हाँगा भाँच्ने काम बढ्दो भएकाले गर्दा अहिले हामीले हेरालु पनि 2-3 ठाउँ राखिसकेका छौँ र उहाँहरूलाई टिप्नु हुँदैन भनेर सन्देश पठाउने र उहाँहरूलाई सन्देशमूलक जरिमाना पनि काट्ने काम गरिरहेका छौँ सामान्य रूपमा। र अहिले आउने पर्यटकहरू, विज्ञ पर्यटकहरूले चाहिँ गुराँसको फुल चाहिँ भाँच्न नदिने, गुराँसको जुस चाहिँ व्यवसायीकरण गर्न पाउने भनेर उहाँहरूले प्रश्न गर्दाखेरि अस्ति हामीले एउटा समूहले निर्णय गरेर कभर लेटरसहित जिल्ला प्रशासन र डिभिजन वन नगरपालिका लगेर अभियान चलाएर गुराँसको जुस पनि हामीले रोकआउट गरेर यो गुराँसलाई चाहिँ संरक्षण गर्ने, गुराँसलाई चाहिँ जोगाउने भनेर हामी लागि परेका छौँ।
गुराँसमा मानवीय हस्तक्षेपसँगै वन अतिक्रमण, सडक विस्तार, काठ तथा दाउरा चोरी निकासी, ऐजेरू जस्ता परजीवीको आक्रमण र नयाँ बिरुवा उम्रन नसक्ने समस्या पनि चुनौतीका रूपमा देखिएका छन्। यस्ता गतिविधिले गुराँसको प्राकृतिक वासस्थान क्रमशः खुम्चँदै गएको छ। स्थानीय सरकारले सुक्खायाममा जंगलमा पानी पुर्याउने, पहिरो नियन्त्रण गर्ने तथा वन व्यवस्थापनका कामहरूका साथै पाँच पोखरी गुराँस पार्क निर्माणसँगै नेपालमा पाइने धेरैजसो प्रजाति एकै ठाउँमा रोपेर संरक्षणको प्रयास गरिरहेको लालीगुराँस नगरपालिका 7 का वडाध्यक्ष देवेन्द्र खड्काले बताउनुभयो।
र स्थानीय सरकारले चाहिँ यस्तो खडेरीको समयमा दमकल, पालिकाको दमकलबाट गुराँसमा पानी लाउने, फुलाउनको लागि, वातावरण संरक्षणको लागि, पर्यटक आकर्षणको लागि, त्यसै गरेर सडकको यो मध्य पहाडी र माथि कोशी राजमार्ग सडकको छेउछाउ गुराँस रोप्ने कार्यहरू भइरहेको छ। र त्योभन्दा महत्त्वपूर्ण काम चाहिँ गुराँस पार्क लालीगुराँस नगरपालिकाको जुन यो कार्ययोजना अनुसार गुराँस पार्क सबै यो क्षेत्रमा तिनजुरे–मिल्के–जलजले क्षेत्रमा पाइने 28 32मा 28 प्रजातिका गुराँस चाहिँ हामीले रोपेका छौँ।
नेपाल सरकार सामुदायिक वन उपभोक्ता महासंघ, युएनडीपी, सातोयामा इनिसिएटिभ र जीईएफ स्मल ग्रान्ट्स प्रोग्राम एसजीपी को सहकार्यमा आयोजनामा पर्यावरणमा आधारित पर्यटन व्यवस्थापन तथा लालीगुराँस संरक्षण योजना तर्जुमा गोष्ठी सम्पन्न भएको छ। गोष्ठीमा तिनजुरे क्षेत्रका सामुदायिक वनका प्रतिनिधि, जनप्रतिनिधि, सब डिभिजन वन कार्यालय बसन्तपुरका प्रतिनिधि, आदिवासी जनजातिका प्रतिनिधि तथा वन महासंघका सदस्यहरू सँगै गुराँस संरक्षणमा काम गर्ने सामुदायिक वन महासंघ कोशी प्रदेशका अध्यक्ष तुलसी सङ्ग्रौला बताउनुहुन्छ।
सामुदायिक वनका उपभोक्ताका प्रतिनिधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरू, यो क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति समुदायका प्रतिनिधिहरूसँगै बसेर हामी यो खाली ठाउँको झाडी सफाइ गर्ने, वृक्षारोपण गर्ने, त्यो बिरुवा हुर्काउनको लागि काम गर्ने र यो चाहिँ पानीका साना साना पोखरीहरू, मुहानहरूलाई चाहिँ संरक्षण गर्ने र चिस्यान बढाउने कामहरूको लागि चाहिँ थप हाम्रो यो आजको छलफलले मार्गनिर्देश गर्छ र हामी त्यसैमा सहयोग गरेर अगाडि जाने कार्यक्रम बनाउँछौँ।
गुराँस संरक्षणमा ध्यान नदिने हो भने पर्यटनमा कमी आएमा यहाँ सञ्चालनमा रहेको होटल, होमस्टे र यातायात व्यवसाय प्रभावित हुने निश्चित छ। तीन जिल्लाका करिब हजारौं जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस क्षेत्रसँग जोडिएकाले गुराँस संरक्षणको अभियानले सकारात्मक रूप लिने विश्वास गरिएको छ।